प्राकृतिक रूपमा सुन्दर छ सल्यान जिल्ला। आफ्नै रहनसहन र संस्कृति बोकेको सल्यान जिल्लामा विभिन्न जात जातिहरूको बसोबास रहेको पाइन्छ। विकासोन्मुख चरणमा रहेको सल्यान जिल्लाका बासिन्दाहरूको जीविकोपार्जनको मुख्य आधार कृषि हो। यसका अलावा पछिल्लो अवस्थामा खाडी मुलुकहरूमा जानेहरूको सङ्ख्या पनि त्यत्तिकै बढेको छ। सल्यान जिल्लाको समग्र विकासको लागि सरकारी तथा गैर सरकारी निकायहरूबाट महत्त्वपूर्ण प्रयासहरू हुँदै आएका छन्। यसै अन्तर्गत सल्यान जिल्लालाई खुला दिशा मुक्त घोषणा गर्ने अभियान पनि महत्त्वपूर्ण बन्न पुग्यो। सन् 2008 देखि सल्यान जिल्लालाई खुला दिशा मुक्त क्षेत्र घोषणा अभियान सुरु गरिएको हो। जिल्लाको सुरुवातमा फालाबाङ गाविसलाई खुला दिशा मुक्त घोषणा गरिएको थियो। एसएनभी, युनिसेफ तथा डिवासिसी र भिवासिसीको सक्रियतामा सम्बन्धित निकायहरूसँग विभिन्न चरणहरूमा छलफल गरी जिल्लामा यो अभियानलाई सक्रियता दिँदै लगियो। जम्मा 46,556 घरधुरी रहेको सल्यानमा क्रमिक रूपमा शौचालय बनाउने अभियानको सुरुवात भयो। भौगोलिक विकटता र खानेपानीको अभाव जस्ता चरम समस्या भोग्दै आएका बस्तीहरूमा यो अभियान सफल बनाउन कम चुनौतीपूर्ण भने थिएन।
चुनौतीहरूलाई भन्नुपर्दाखेरि जुन एउटा बाँचेरा गाउँ विकास समितिमा 9वटै वडाका जुन एउटा सामुदायिक वनहरू र वड नागरिक 9वटै वडाका वड नागरिक मञ्चहरू र 11वटा सामुदायिक वनका जुन एउटा पदाधिकारीहरूलाई गाउँ विकास समितिले जुन एउटा खुला दिशामुक्त गाविस घोषणा गर्नको निम्ति र यो खुला दिशामुक्त गाविसलाई एउटा हाम्रो र राम्रो गाविस बनाउनको निम्ति हाम्रो बाँचेरा गाउँ विकास समितिले सबै वड नागरिक मञ्च सामुदायिक वनहरू परिचालन गरेको थियो।
राजनैतिक दलहरू, जिल्ला विकास समिति, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, गैर सरकारी संस्थाहरू PAS Nepal, Nepal Red Cross Society, फेडवासन, दलित विकास समाज, गाविस कार्यालयहरू, बाल क्लब, आमा समूह, विद्यालय तथा सामुदायिक वन समूहहरूको सक्रियतामा यो अभियानले पूर्णता पाउँदै गयो।
शौचालय नबनाएपछि र यहाँका वनमा पाउने सेवा सुविधाहरूलाई हामी वञ्चित गर्नेछौँ र भोलि यहाँ सामुदायिक वनको कुनै पनि उपभोक्ता हुन पाउनुहुने छैन भनेर उहाँहरूले अप्ठ्यारो त त्यसबेला निकै अप्ठ्यारो मान्नुभयो, तर बिस्तारै उहाँहरू बुझ्दै गर्नुभयो शौचालय प्रयोग गर्नुपर्ने रहेछ, सरसफाइमा हामी अगाडि हुनुपर्ने रहेछ र हामी पनि किन यो शौचालय बनाउन पछि पर्ने भनेर उहाँलाई अलिकति सबै क्षेत्रबाट, हरेक सङ्घ संस्थाबाट, सबै ठाउँबाट उहाँलाई उत्प्रेरित गरायो।
एकातिर जनमानसमा सरसफाई सम्बन्धी पूर्ण चेतना नहुनु र अर्कोतर्फ शौचालय बनाउने आर्थिक स्रोत नहुँदा समस्या पर्दै गयो।
हजुर बड्डी मरिकन छोराहरूको चाहिँ लेवा गइया कसले गराइदिन्छ क्या, छोरीहरू पहिलो गइकन होइन।
तर पनि यसका समाधानका बाटाहरू खोजिँदै गए। विद्यालय हुन् या गाउँ, घर घरमा शौचालय एउटा अनिवार्य काम झैँ बन्न थाल्यो। घरमा शौचालय त बने, तर यसको प्रयोगको सवालमा ग्रामीण भेगमा अन्धविश्वासहरू जीवित नै रहे।
नै अन्त अन्त जाने, चर्पीमा नजाने।
पट्टि अनि यताउता जाने क्या, नजाने
छोइएपछि सहयोग नगर्ने भाँडो अब गरेले पनि के अलग्गै भाँडो गराउनु पऱ्यो, एउटा भाँडो नगराउनु।
अनि सुक्दैन क्या कसैलाई यस्तो अनि भन्न, अनि त्यति कुरा हो, अरू कुरा त क्या हुनु र अब।
अब अरूले त सबैले उ गरेको छन् नि।
अरू त्यो त अब।
अब हामी अब कोही अनि अब यस्तो ढङ्गहरू पुजारी अनि अब आफूलाई पाप लाग्छ अनि भनेर अनि अब नछुने, प्रयोग नगर्ने अनि वृद्ध भइसकेपछि प्रयोग गर्ने।
विद्यालयमा चर्पी त बने, तर यसको प्रयोगमा समेत केही कठिनाई भने आउँदै गए।
अब अलिकति लाज मान्ने त्यो कारणले गर्दाखेरि हामीले पनि सोधेनौँ। अब जो बनाउनेवाला हुन्, जो सरहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई भन्नु भएन। अनि केही समयपछि मैले यो प्वाल के गर्नको लागि हो, विद्यालयको फोहोर राख्नको लागि हो भनिसकेपछि होइन, यो चाहिँ महिनावारी भएको बेला महिलाहरूलाई चाहिँ यो प्याडहरू राख्नको लागि बनाइया हो। अनि प्याड फेर्ने, अनि त्यहाँबाट प्वालबाट निकालिदिने, अनि पछि जलाएर त्यो फोहोर विसर्जन हुन्छ भन्ने कुरा बल्ल हामीले थाहा पायौँ।
तर अवस्था विगत जस्तो रहेन।
मैले बुझिसकेपछि हामी शिक्षिकाहरूलाई यस्तो कुराहरू जानकारी छैन, थाहा छैन भनेपछि विद्यार्थीहरूले झन् कसरी गर्छन् होइन? अब हामीले पनि यिनीहरूलाई एक ठाउँमा जम्मा गरेर कक्षा 6 देखि माथिरका केटीहरूलाई जम्मा गरेर यो चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, महिलाहरूलाई यस्तो फोहोर कारणबाट पनि हाम्रो गुप्ताङ्गहरूमा घाउ खटिराहरू आउन सक्छन् भन्ने तरिकाले तिनीहरूलाई चाहिँ एउटा शिक्षा दिएर सबैलाई जम्मा गराएर अबदेखि मैले बुझेँ। त्यो बुझिसकेपछि 6 देखि 10 कक्षासम्मका केटीहरूलाई मैले पनि यो सिकाउँछु भन्ने सोच बनाएकी छु।
सरसफाई सम्बन्धी लहर बालकदेखि वृद्धसम्म बढ्दै गयो।
नै अब साफसफाइ गर्नलाई राम्रै बनाउनु भयो। बाहिर जान दिशा जानलाई कोही मान्छेहरूले देखे बस्नलाई पनि सरम भयो। अब त्यो बनाइसकेपछि त आनन्द भयो क्यार, होइन र?
अब चर्पी बनाए त अनि त्यो कहीँ गन्ध फन्द कहीँ देखि आउँछ, कहीँ देखिँदैन भयो।
साफसफाइ भयो, फोहोर भएन।
साफसफाइ भयो, त्यो नाति नातिना पनि त्यहीँ जान्छन्, कहीँ केही देखिँदैन अब त सफा छ गाउँ।
विगतमा शौचका लागि जंगल धाउनेहरू आफै नै घरमा शौचालय बनाउन क्रियाशील देखिए। रोग लागेमा धामी झाँक्रीको भर पर्नुपर्ने र अकालमा ज्यान गुमाउनु पर्ने पीडादायक विगतले बिस्तारै छोड्दै जान थाल्यो। खुला दिशा मुक्त अभियान सञ्चालनपछि पानीजन्य रोगहरूमा कमी हुँदै गएको ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूको तथ्याङ्कमा उल्लेख छ।
अधिकांशहरूले प्राय टोयलेटमै दिशा गरेको पाइएको छ। अब यी 4-6 महिना अगाडि यो कुरा हो। त्यसपछि उनीहरूको चाहिँ झाडा पखाला अथवा जुगाको जुन समस्या प्रब्लम लिएर आउँथ्यो विशेष गरी जनजातिहरूले, त्यसमा चाहिँ जुगा दिशामा गर्यो, जुगा बान्ता गर्यो भन्ने इतिहास लिएर आउने बिरामीहरूको धेरै कमी भएको छ।
जुन ओडिएफको चाहिँ स्वास्थ्यसँग सम्बन्धित मेन समस्या निवाकरण भने या समस्या सहजीकरण भनेकै यही झाडा पखाला सम्बन्धित समस्याहरूलाई को केसहरू चाहिँ नि दिनानुग घट्दै जाने हो।
यो अभियान सञ्चालन गर्न त्यति सजिलो थिएन। गाविस स्तरमा केही भिवासीले यो अभियानलाई सफल बनाउन फरक खालको रणनीति अपनाउन थाले। उनीहरूको रणनीति थियो, जसले शौचालय बनाउँदैन त्यसलाई गाविसबाट प्राप्त हुने सेवा सुविधामा रोक लगाउने।
जुन एउटा सामुदायिक वनका 11वटा सामुदायिक वनहरू छन्, 11वटा सामुदायिक वनहरूबाट दिने सेवा सुविधा पनि बन्द गरिएको थियो। र बाँचरा गाउँ विकास समितिबाट जुन एउटा दलित बालबालिकाहरूले पोषण भत्ता र सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सवालमा पनि जसले शौचालय बनाउनु भएको थिएन उहाँहरूलाई पनि त्यो किसिमको हामीले सेवा सुविधाबाट रोकेका थियौँ र जन्मदर्ता रोकेका थियौँ। र अर्को कुरा यो विवाह दर्ता र बसाइसराई लगायत जुन एउटा सरकारले दिने सेवा सुविधा वञ्चित गरेका थियौँ र त्यही कारणले गर्दाखेरि हाम्रो बाँचरा गाउँ विकास समिति यही 2072 साल माघ 4 गतिका दिन खुल्ला दिशामुक्त गाविस घोषणा भयो।
यसले एकातिर जनदबाब बढ्दै गयो भने अर्कोतर्फ विपन्नहरूका लागि केही सहुलियत सामग्रीहरू समेत प्रदान गरियो।
बाँचरा गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त गाविस घोषणा गर्नको निम्ति एउटा के अरे जुन त्यही बजेटबाट गाउँ विकास समितिले के गरेको थियो भने पाइपहरू त्यसपछि पेनहरू खरिद गरेको थियो र जसरी दूरदराजमा रहेका दलितहरूले पहिले शौचालय बनाउनु भयो भने त्यो पाठ अन्य जातिले पनि सिक्नेछन् र बाँसघारा गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त गाविस घोषणा गराउनको निम्ति पहिलो खुट्किला त्यहाँबाट थपिनेछ भन्ने मानसिकताका साथ हामीले त्यो कार्यक्रम सुरु गरेका थियौँ।
यसरी विपन्न बस्तीहरूमा शौचालयहरू अभियानकै रूपमा निर्माण हुन थालेपछि अन्य बस्तीहरूमा समेत यसको प्रभाव पर्न थाल्यो।
पहिला सरकारले हामीलाई चर्पी दियो, हामीले दलित चर्पी बनाएपछि अरू सुरुवात भयो कि।
बिस्तारै अरू ठाउँमा समेत शौचालयहरू स्थानीयवासीहरूले स्वस्फूर्त रूपमा तयार गर्न थाले। यसरी सर्वपक्षीय समन्वय र सहकार्यमा यो अभियानले पूर्णता पाउँदै जान थाल्यो। यो अभियानलाई सफल बनाउन विभिन्न सरसफाइका टिगरिङ औजारको प्रयोग, सरसफाई सम्बन्धीका अभियान, सचेतनामूलक कार्यक्रमहरू, आम सञ्चारको परिचालन, घर दैलो भेटघाट जस्ता क्रियाकलापहरू सम्पन्न गरिए।
तालिमको कार्यक्रमहरू गरे, जनचेतना जगाउने काम गरे, एफएमबाट हामी प्रचार प्रसार गरे, त चर्पीको महत्त्व बुझायौँ र हाम्रो जमिनमा होइन पहिले मान्छेको ब्रेनमा, दिमागमा हामी चर्पी बनाउन लगायौँ। त्यो चर्पी बनाइसकेपछि मान्छेहरूले महसुस गरेको हो त हाम्रो इज्जतको लागि पनि हाम्रै लागि नै चर्पी आवश्यक रहेको छ र सबैजना त्यसमा हामी मेन महिलालाई लिएर अगाडि बढ्यौँ, किनभने सबभन्दा पहिले बढी लाजको कुरा महिलालाई हुन्छ अनि महिलालाई यसमा सक्रिय बनाएको हुनाले हामी सफल भयौँ।
घर घरमा शौचालय त तयार भए, तर पनि शारीरिक अशक्तहरूका लागि भने यो फलदायक हुन सकेन। सल्यान बागचौर नगरपालिका वडा नम्बर 2 लस्तम जिउला निवासी इन्द्रबहादुर डाँगी आफ्नो कलकलाउँदो उमेरमा भारतको कालापहाडतर्फ लागे। पैसा कमाएर घर फर्किएपछि खुसी साट्ने बाचासहित भारतको कालापहाडतर्फ हिँडेका उनी अँध्यारो संसार बोकेर घर फर्किए।
ए, पहिला आँखा यसरी आँखा चोट लागेर यस्तो भएको हो?
चोट लागेको त।
पहिला चोट लागेन, दाना बेटीलाई खाइदियो। गरिब अब काम गर्न इन्डिया गए बेला पैसा सैसा पनि केही दिएन, नदिए फेरि अस्पताल गए बेला यो निकाल्न फालिदियो। यो देख्छ भन्यो,
इन्डिया के हुँदाखेरि चाहिँ त्यस्तो भएको आँखा?
यो सुरुम यो सडकमा काम गर्ने बेला त्यो सुरुम पट्टिन आइकन त्यसले खाइदियो।
ए,
यसरी उनका पीडापूर्ण दैनिकीहरू सुरु भए।
यहाँ साबुन पानीले यहाँ घर आएन, पानी राखिदिए आउँछ नि।
यता देखिन्छ होइन? ए, पहिला सुरुमा।
पहिला चोट लागेर देखिन्थ्यो, औषधि गर्न गएर डाक्टरले फालिदियो क्या।
पहिला सुरुमा दुइटै देखिन्थे, पछि देखिन्थ्यो, पछि यहीले ब्याट्री देखिन्थ्यो, डाक्टरले यो निकाली फालिदिएबाट बन्द भयो।
घरमा शौचालय त छ, तर उनलाई प्रयोग गर्न निकै कठिन छ।
अब त्यस्तो त अब डोर्याली लिन्थ्यो, खलङ्गापुरो हुन्थ्यो, त्यस्तो त अब सुविधा यहाँ भएन। हेर्नु म त अब कोही घरभित्र त्यस्तो हुन्थ्यो, कोही कोही ठाउँमा गया ठाउँमा मलाई भित्र लिन्थ्यो र दिसा पिसाब गर्ने ठाउँमा। अहिले त्यस्तो त अब त्यस्तो खोजेन हामी कहाँ पाउने, त्यस्तो सुविधा त भएन। यस्तो हिसाबले गर्छु।
उनी मात्रै होइन, कोटमौलाका अर्का कृष्ण सार्कीको पनि अवस्था कठिन छ। उनको घरमा शौचालय त छ, तर उनी खुला शौच गर्न बाध्य छन्। कारण हो उनको घरमा अपाङ्ग मैत्री चर्पी छैन।
चर्पी छ सर, हेर्नुहोस् नि, अब चर्पी त्यस्तो अब हामी जस्तो प्रयोग गर्ने चर्पी छैन हेर्नु, अनि अप्ठ्यारो छ चर्पी।
जिल्लामा शारीरिक अशक्तहरूको सङ्ख्या कम छैन, तर पनि यसका लागि उचित व्यवस्था भने हुन सकेको छैन।
हिँड्न नसक्ने, डुल्न नसक्ने, देख्न नसक्ने, सुन्न नसक्ने हैन, त्यस्ता मान्छेहरूलाई चर्पीको पहुँच कसरी बनाउँछ? र हामीले धेरै त्यो कम्प्लेक्स जटिल पनि सोच्नुपर्ने ससाना टेक्नोलोजीहरू छ, जस्तै हिँड्न नसक्नेलाई जस्तै स्टुलहरू, त्यस्तै कुर्सीहरू, काठबाट कुर्सी र त्यहाँ प्वाल भएको पनि उसले दिशा गर्ने बेला चाहिँ त्यो चर्पीमा राखिदियो भने उसले मजाले दिशा गर्न सक्छौँ, त्यसको सरसफाइ गर्न सक्छौँ। भनेपछि हिँड्न नसक्ने, आँखा नदेख्नेहरूलाई पनि विभिन्न डोरी बाँधेर पनि हैन, त्यस्तो अनि उसको गोरेटो बाटोहरू सफा गरेर त्यहाँ ग्राभलहरू बिछाएर जसले गर्दाखेरि उसले चाहिँ लट्ठीले पनि र खुट्टाले पनि छामेर पनि चाहिँ त्यो चर्पीसँग पहुँचहरू हुन सक्छ। यी कुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ।
जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणासँगै पानीजन्य रोगहरूमा केही कमी आउने अनुमान गरिएको छ।
टोयलेटमा गएर साबुन पानीले सबैलाई उपलब्ध हुनु पर्यो, चेतना हुनु पर्यो।
अनि साबुन पानीले पनि हात धुनु पर्यो। यसो निरन्तरता गऱ्यौँ र पूर्ण सरसफाइतिर लाग्यौँ भने सायद पानीबाट हुने रोगहरूबाट बच्न सक्छौँ।
सबै पक्षको एकरूपतापछि मिति 2073 असाढ 17 गतेका दिन सल्यान जिल्ला खुला दिशा मुक्त घोषणा हुन पुग्यो।
यो जिल्लालाई जहिलेदेखि चाहिँ नि ओडिएफको क्रममा रह्यो विगत केही वर्षदेखि र हालै चाहिँ नि हामीले चाहिँ नि जिल्ला ओडिएफ पुरापुरी चाहिँ गर्न चाहिँ नि सफल भएको छ सल्यान जिल्ला। यो क्रममा चाहिँ नि जुन जिल्लाका विभिन्न गाविसमा अवस्थित स्वास्थ्य संस्थाहरू हुनुहुन्छ, 45वटा हेल्थ पोस्ट र 2टा प्रासोका गरेर त्यहाँ रहेको चाहिँ नि हाम्रो स्वास्थ्य संस्थाको इन्चार्ज चाहिँ नि यो जुन वासको कमिटीको चाहिँ नि सदस्य सचिव पनि रहेको हुनाले उहाँहरूको चाहिँ नि भूमिका ठुलो छ भन्ने चाहिँ नि मलाई लाग्छ।
जिल्लालाई खुला दिशा मुक्त घोषणा गरे पनि पूर्ण सरसफाइका कामहरू गर्न अझै बाँकी नै छन्।
यो सल्यान जिल्ला ओडिएफ घोषणा भइसके तापनि अब पूर्ण सरसफाइको अभियानमा जो नेपाल सरकारले 2030 सम्म यो देशलाई चाहिँ पूर्ण सरसफाइ गराउने लक्ष्य राखेको छ, सोही बमोजिम हाम्रा एक्टिभिटीहरू सल्यान जिल्लामा सञ्चालन हुनेछन्। र सल्यान जिल्लामा जो नेपाल सरकारले 2017सम्म ओडिएफ गर्ने जुन लक्ष्य लगेको थियो, 2016मा नै हामीले सल्यान जिल्लालाई खुला दिशामुक्त गाविस चाहिँ घोषणा लगायत सल्यान जिल्लालाई नै खुला दिशामुक्त घोषणा गरेका छौँ।
एकातिर शौचालय तयार हुनु तर।